श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 85औं प्रकरण। जागनीमा तीन प्रकारको गति हुन्छ भनिएको छ। हे सखी हो, जागृत भएर हिँड। कोही सौभाग्यवती छौ भने यी वचनलाई राम्ररी विचार गरी हेर। अब जागा भएर परमात्मासँग मिलन गर्न जाउँ। त्यस मिलनबाट मिल्ने अखण्ड एवं असीम आनन्द उपभोग गर। आत्मा जागृतिका लागि सद्गुरुले दिनुभएको शब्दले तत्कालै इच्छा पूरा हुन्छ। सद्गुरुका शब्द ग्रहण नगर्नाले केवल नाश मात्र हुन्छ। साथीहरूका लागि मैले अनेकौं ग्रन्थ या वाणीद्वारा सम्झाएँ, तर यी मध्येबाट मैले एउटै शब्द पनि स्वयं शिरोधार्य गरिन। जागृति यी वचनका अगाडि स्वप्न टिक्न सक्दैन, तर मैले भने यी वचनलाई शिरमा ग्रहण गरिन। त्यसैले यस स्वप्नको देहमा लागेर बसे। यी जागृत वचनका एक शब्द मात्र पनि लियो भने तत्काल जागृत भएर बसिन्छ र स्वप्नको निन्द्रा उडेर जान्छ। यी वचन नै यस्तो जागृत गराउने खालका छन्, यिनले क्षणभरमै जागृत गराउँछन्। यिनलाई शिरोधार्य गरेनौ भने यी शब्दले के गर्न सक्दछन्? मैले यी वचनलाई शिरोधार्य गरिन भने अरू कसलाई दोष दिउँ? जागा भएपछि स्वप्न कसरी रहन सक्दछ? तर यी सबै परमात्माका हातका कुरा हुन्। जागृत शब्दबाट नै अखण्ड दिव्यपुर धामको अनुभव हुन सक्दछ। मलाई यस कुरामा आश्चर्य लाग्दछ। न त देह उड्न सक्यो, न त झुटो स्वप्न नै हट्न सक्यो। प्रियतमले अन्तःकरणहरूमा प्रमाण दिनुभयो र उहाँले कृपा गरेर धामको सम्बन्धको पनि ज्ञान दिलाउनुभयो। आफ्ना अन्तःकरणका बीचमा घरको अनुभव हुन्छ तापनि यो स्वप्नको झुटो देह अलग हुँदैन। तरबारले हाने झैँ मैले नाना प्रकारका शब्दले आफ्नो शरीरमा चोट पुर्याएँ। यो शरीरलाई टुक्रा टुक्रा पारेर अलग गरेँ। यति गर्दा पनि आत्मा यसै शरीरबाट मुक्त भई उड्न सकेन। सद्गुरुका शब्दरूपी बाण रौँ रौँ वेदन गरेर निस्केका छन्। बडो आश्चर्य लागिरहेछ। यति गर्दा पनि यो झुटो देहको नाश हुँदैन। मैले सोचेँ, म आफ्नो शरीरलाई सद्गुरुका शब्दरूपी बाणले प्राणविहीन गराइदिन्छु। त्यसको अघात प्रत्याघातबाट अन्त्यमा यो झुटो शरीरलाई नाश गरिदिन्छु। शास्त्रादि एवं सद्गुरुका शब्द ग्रहण गरेको आत्माले अनुभव गरेको छ। यो अनुभवबाट यो सपनालाई उडाइदिन्छु। तर यो मुहूर्तको शुभ घडी परमात्माको आदेश अधीन छ। जब आत्माले यो निश्चय गर्यो, बिना प्रेम यो देह उड्न नसक्ने रहेछ। जब प्रेम र परमात्माको जोश दुवै मिल्दछ तब निश्चय पनि यो देहको नाश हुन्छ। यस शरीरलाई दुःख नदिकन सुखैले छोड। यो सिद्धि यसरी हुन्छ। जब प्रेम र जोश मिल्दछन् तब यो कार्य सिद्ध हुन्छ। अब परमात्माको आवेश र प्रेम प्राप्त गर्न सुन्दर साथ र धामधनीको स्मरण गर्दै आत्मा दौडिँदैछ। परमात्माको जोश प्रेम र स्नेह बिना आउन सक्दैन। तम, रज र सत्व यी तीन गुणहरू लिएर हिँडेका छन्। वचन, अनुभव, प्रेम र इमान यी सम्पूर्ण आखिरमा जाहेर हुनेछन्। यसरी तीन गुण लिएर हाँस्दै खेल्दै स्वप्नको देह छोडिदिए। महामती भन्नुहुन्छ, यस्तो गर्यो भने आनन्द लीलायुक्त अखण्ड परम धाममा धनीका साथ मिलाप हुन सक्दछ। यसरी तीन गुण लिएर हाँस्दै खेल्दै स्वप्नको देह छोडिदिए। महामती भन्नुहुन्छ, यस्तो गर्यो भने आनन्द लीलायुक्त अखण्ड परम धाममा धनीका साथ मिलाप हुन सक्दछ, धनीका साथ मिलाप हुन सक्दछ। चौपाई 18 प्रकरण 85 चौपाई 1194। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 86औं प्रकरण। हे पवित्र आत्मा हो, अन्त्यमा शब्द सुनेर जागृत हौ। आफ्ना गुण अङ्ग इन्द्रिय रूपी अस्त्र शस्त्र बाँधेर प्रियतम परमात्मासँग अखण्ड घरमा मिल्न दौड।
सद्गुरुको प्रेरणाले दुई चार शब्द मैले तपाईहरूलाई भने। यी मैले भनेका शब्दबाट कसैले धेरै लिए, कसैले थोरै लिए अनि कसैले यसलाई बहिष्कार पनि गरे। यी शब्दलाई पढेर कसैले धेरै र कसैले थोरै मात्रामा मायामाथि विजय प्राप्त गरे अनि कोही भने हात मल्दै हारेर भागे। हे साथी हो, यसरी यस खेलमा कैयौंले धेरै सफलता प्राप्त गरे। अब यी शब्दलाई व्यवहारमा उतार्ने समय आइपुग्यो। मैले त यी शब्दलाई अवश्य पनि शिरोधार्य गर्नु छ। प्रभुले मलाई वाणी वर्णन गर्ने कर्ता बनाउनुभयो। तब म यस कामबाट कसरी मुख मोडौँ? परमात्माले यी शब्द साथीहरूका लागि भन्न लगाउनुभयो। अब यी शब्दलाई कसैले लिन्छौ भने ल्याऊ, अन्यथा मलाई शिरोधार्य गर्नु नै छ। यिनै शब्दमा योग्य आत्मालाई परमधाम फर्काउने शक्ति रहेको छ। यो म राम्ररी जान्दछु। तिमीहरूले परिचय पायौ। अब तिमीहरूमध्ये कोही मात्र पछाडि पर्नेछौ। अन्त्यमा यिनै शब्दलाई सबैले शिरोधार्य गर्नुपर्नेछ। मलाई त अगाडि बढ्नु छ। परमात्माले सबैको दायित्व मेरो शिरमा राखिदिनु भयो। अन्तरात्मामा विचार गर, सम्झन सक्छौ भने सम्झ। अब मैले विचार गरेँ, मैले यी शब्दमध्ये एउटा पनि ग्रहण गरेको रहेनछ। त्यसैले यस संसारमा बाँधी झुटो देहमा लागेर बसेँ। जागृत ज्ञानको एउटै शब्द अन्तरात्मामा गाडियो भने सपनाको झुटो शरीरलाई तत्काल उडाइदिन सक्छ। जागृत शब्दका अगाडि सपनाको शरीर कसरी रहन सक्दछ? मलाई यस कुरामा आश्चर्य लाग्दैछ। सत्यको सामुन्ने झुटो देहलाई कसले कसरी टिकाएको छ? मैले पुनः यो पनि विचार गरेँ, सत्यका समक्ष मिथ्या एवं नाशवान पदार्थको अस्तित्व हुँदैन। स्वप्नवत देह रहेको कुरा परमात्माकै हुकुमले रहेछ। जुन बेला परमात्माले आज्ञा गर्नुभएको थियो, त्यो हुकुमको बेला आइपुगेको छ। उहाँका शब्दलाई मैले शिरोधार्य गरेँ। त्यसपछि जागृत हुने धामको शक्ति पनि आयो। परमात्माको हुकुमले ज्ञान सबै प्रकारले पुर्याइदिएको छ। अब तिमीहरू चेत्न सक्छौ भने चेत, आफ्नो आत्मालाई जागृत गर। संसारप्रतिको राम्रा नराम्रा कुरा अब चित्तमा नल्याऊ। परमधामको ध्यान र चितवनमा एकाग्रता गर। तिमीहरूको परमात्मालाई आफ्ना मालिकसँग भेट गराउन धामकै चिन्तन गर। यो झुटो मायाको सुख दुःखलाई आगोमा हालिदेऊ। पिण्ड शरीर ब्रह्माण्डको ध्यान छोडेर परब्रह्म परमात्मा र धाममा ध्यान लगाऊ। यदि संसारमा कसैले तिमीहरूलाई कष्ट दिन्छन् भने तापनि तिमीहरूले तिनको भलो नै चिताउनु। परमधाममा गरेको संकल्पलाई नछोड। धामप्रति लागेको ध्यानलाई यस संसारप्रति नफर्काओ। परमात्माको समूह मध्येका कोही छौ भने यो शब्दलाई ग्रहण गर, तदनुरूप आचरण गर। यस उचित मौकामा जागृत हौ, समय नजिक आइपुगेको छ। सुतेका छौ भने बिउझ, बिउजेका छौ भने उठेर बस, उठेका छौ भने खडा हौ, खडा भएका छौ भने अगाडि पाउँ बढाऊ। यस प्रकारले तयारी गर। अगाडि अब खुब दौडधुप गर्नु छ। सारा अङ्गमा प्रेम उत्पन्न गराएर यस ब्रह्माण्डको सारा प्रपञ्च र बन्धन चुनालेर निस्क। महामती भन्नुहुन्छ, हे मेरा परमात्मा साथी हो, यी अन्तिमका शब्द ग्रहण गर। परमात्माको आदर्श प्रतिज्ञा र दयाको घडी नजिकै आइपुगेको छ। आफ्ना अन्तस्करणमा केही उज्यालो पार, आफ्नो अन्तस्करणमा केही उज्यालो पार। महामती भन्नुहुन्छ, हे मेरा परमात्मा साथी हो, यी अन्तिमका शब्द ग्रहण गर। परमात्माको आदर्श प्रतिज्ञा र दयाको घडी नजिकै आइपुगेको छ। आफ्ना अन्तस्करणमा केही उज्यालो पार, आफ्ना अन्तस्करणमा केही उज्यालो पार। चौपाई 20, प्रकरण 86, चौपाई 1214। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 87औं प्रकरण। अखण्ड धामको बाटो नलिने पानी आन्द्रेहरूमा आगो लागोस्। यस्ता पानी आन्द्रेहरू आफ्नो शिर समर्पण गर्न पनि हट्दछन् एवं जीवलाई समर्पित गर्न संकोच गर्दछन्। यस झुटा शरीरको बदलामा सत्य अखण्ड सुख पाइन्छ।
यस्तो देखेर जानेर पनि झुटो शरीरलाई समर्पण गर्न किन पछि पर्ने? संसारका शास्त्रहरूमा यस्तो भनिएको छ, जो पतिव्रता छ त्यसलाई अलिकति पनि आफ्नो स्वामीले केही संकेत गरेको छ भने प्रभुप्रति उसको सम्पूर्ण अङ्ग समर्पित भएर जान्छ। धनी सद्गुरुले मलाई आश्वासन दिनुभयो, करोडौं करोड साक्षी दिएर सम्झाउनुभयो। तब यस आत्माले यस्तो भन्यो, मेरो आत्मा परआत्मासँग जोडिएको छ। सद्गुरुका दिव्य वाणीबाट मलाई शान्ति मिल्यो, किनभने उहाँले सबै शास्त्र र सन्त महात्माहरूका वाणीको साक्षी दिएर मलाई आन्तरिक तथा बाह्य उभय तर्फबाट जागृत गर्नुभयो। अन्तरात्माका सबै अङ्ग प्रति अङ्गलाई पनि दिव्य प्रकाशले प्रकाशित गराउनुभयो। हे जीव, त आफ्ना मन, बुद्धि, चित्त, गुण, अङ्ग, इन्द्रिय र पक्षलाई सोध। उनीहरू के भन्दछन्, के चाहन्छन्? सम्पूर्ण शास्त्रका सार तत्त्व हेर अनि राम्ररी परिचय गर। त आफू पनि केही बल गरेर जोशीला तामसी ब्रह्मश्रेष्ठीले अवलम्बन गरेको बाटोमा हिँड। ब्रह्मश्रेष्ठीहरू ब्रजबाट निस्केर कसरी श्याम समक्ष वृन्दावनमा पुगे, त्यस कुरालाई राम्ररी बुझ। त ब्रह्मधामबाट उत्रेका ब्रह्मात्मालाई आफ्नो कुटुम्ब बना। धामको सम्बन्ध, शक्ति र शौर्यलाई दृढतापूर्वक धारण गर। एक परमात्मालाई दृष्टिमा राखेर यस नश्वर शरीरलाई उडाइदिए। आफ्ना धनीसँग राम्ररी सोध, फेरि तारतम्य ज्ञानलाई पनि राम्ररी हेर। शास्त्रादिको राम्ररी अवलोकन गरेर आफ्नो आत्मालाई पुनः सोध। आफ्नो पिण्डबाट अलग भएका सुन्दर साथलाई पनि त सोध। त यतिका साक्षी प्रमाण प्राप्त गरेर पनि अझै खडा छस्। आफ्नो ज्योतिर्मय परमात्मा स्वरूपको प्रकाशलाई चिन। यतिका साक्षी प्रमाण पाएर पनि त झुटो शरीरको पछि किन लागिरहेको छस्? तेरो चित्त अझै पनि परमधामको सम्बन्धको सत्सङ्गमा लागेको छैन। शास्त्रले र आफ्ना साथीले पनि भन्दछन्, हे महामती, त विचार गरेर हेर, जसको हृदयमा जस्तो भावना हुन्छ त्यसैले त्यस्तै गति र मुक्ति पाउँछ। महामती भन्नुहुन्छ, पछाडि नहेर, कसैको वास्ता पनि नगर। हृदयमा एउटै दिव्य धाम धारण गरेर यस आत्मालाई यहाँबाट उडाइदेऊ। महामती भन्नुहुन्छ, पछाडि नहेर, कसैको वास्ता पनि नगर, हृदयमा एउटै दिव्य धाम धारण गरेर यस आत्मालाई यहाँबाट उडाइदिए, यस आत्मालाई यहाँबाट उडाइदिए। चौपाई 13 प्रकरण 87, चौपाई 1227। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूप किरन्तनको 88औं प्रकरण। हे सखी हो, म धाम जान लागे, जसलाई मसँग जानु छ आओ, अब एक क्षण पनि रहन्न। मैले संसारलाई पीठ दिइसकेँ, अब मेरो ध्यान दिव्य परमधाममा लागिरहेछ। शुभ मुहुर्तमा हिँड्नु सुरु गरेँ, साइड पनि अति राम्रो देखेँ। अब यस्तो समयमा दौडिन सक्छौ भने दौड। मेरो यो गतिको तीव्र वेगलाई कसैले पनि रोक्न सक्दैन। कतिका दिनसम्म मैले साथीहरूको बाटो हेरेँ, उनीहरू नआउने देखेपछि मैले संसारबाट धामपट्टि नजर फर्काएँ। अब अन्त्यको दिन आइपुग्यो, अब म त एक क्षण पनि रहन सक्दिनँ। मेरा साथ लागेर जानु छ भने ढिलो नगर, संसारपट्टिको आशा छोडिदेऊ। यहाँ त मेरो कुनै ध्यान रहेन, मैले त शरीरको पनि आशा छोडिसकेँ। म धाममा जाँदा एकछिन ब्रजमा अडिएँ, रासलीलामा पनि एकछिन अडिएँ। त्यसका अगाडि त दिव्य धाम आइहाल्यो। दिव्य धाम दर्शनार्थ आँखा खुलिहाले। मेरो साथ लागेर कोही हिँड्दैन भने तिनलाई नर्कको आगोमा जल्नु पर्नेछ। त्यहाँ जीवले तडपी तडपी समय बिताउनेछ, यसमा कुनै शङ्का छैन। मेरा साथमा आउनु छ भने भविष्यको अलिकति पनि बन्धन नराख। अलिकति बन्धन त हो नि भन्ने तिमीहरूले सोचेको हौला, तर त्यही अलिकतिले अन्याय प्राप्त गराउनेछ। मेरो साथमा नआउने हो भने मबाट अलग नै बस, पछि ठुलो पश्चाताप र अशान्ति हुनेछ। म त परमधाम जान्छु, तिमीहरूलाई भने दुःखदायी संसारमा रहनु पर्नेछ। मैले स्वप्नको सुख छोडिदिएँ, तब दिव्य धामको सुख दृष्टिमा आयो। अखण्ड धामको वियोग उत्पन्न भयो। त्यसपछि सारा ब्रह्माण्डमा मेरा लागि आगो लागे जस्तो भयो। म त्यो सुखलाई आगो लगाइदिन्छु जुन सुखले धाम जाँदा छेक्दछ। म न शरीर देख्दछु न ब्रह्माण्ड। मेरो हृदयमा श्री राजश्यामाजी विराजमान हुनुभएको छ। साथीहरूलाई जागृत गर्नका लागि कयौं ग्रन्थको रचना गरेँ। उनीहरूलाई जागृत गर्नका लागि नै त्यसको गायन पनि गरेँ। त्यो सुनेर पनि कोही दौडेर आउँदैन भने तिनका लागि यो पृथ्वी तातेको टावा जस्तै हुनेछ। कयौं लोभले, कयौं लाजले, कयौं अहंकारले, यसरी छलरूपी मायाले कयौंलाई पछि पछार्दछ। जो आफूलाई शिरोमणि भन्दथे तिनलाई पनि मायाले वशीभूत गरी। जसलाई विषयको स्वाद लाग्यो त्यसलाई इन्द्रियहरूले नै घेरेर राखे। जो एक घडी मात्र पनि अगाडि बढेर जाने गइहाले, नजानेहरू भने कर्म बन्धनको अन्धकारभित्र परे। अब मैले सबैका गुण र अवगुणलाई माफ गरिदिएको छु। अब कोही साथमा लागेर हिँड्दछौ भने हिँड, बस्छौ भने बस, म पछाडि फर्केर हेर्ने छैन। म त परमात्माका साथमा आनन्द क्रीडा गर्नेछु। धामका कोही पवित्र आत्मा छन् भने तिनले यो मौका भुल्ने छैनन्। जब आत्मीय सम्बन्धीले छोडेर जानेछन् तब त्यसपछि कसरी बस्लान्? महामती भन्नुहुन्छ, जसलाई प्रियतम परमात्माको सच्चा आनन्द प्राप्त भयो उसका परीक्षामा सफलताको रहस्य यस्तो हुन्छ। त्यसलाई यो वचनरूपी बाण बिज्दछ र हृदयलाई छेडेर निस्कन्छ, अर्थात् त्यो वचनरूपी बाणले घायल हुन्छ। महामती भन्नुहुन्छ, जसलाई प्रियतम परमात्माको सच्चा आनन्द प्राप्त भयो उसका परीक्षामा सफलताको रहस्य यस्तो हुन्छ। त्यसलाई यो वचनरूपी बाण भिज्दछ र हृदयलाई छेडेर निस्कन्छ, अर्थात् त्यो वचनरूपी बाणले घायल हुन्छ अथवा त्यो वचनरूपी बाणले घायल हुन्छ। चौपाई 16 प्रकरण 88 चौपाई 1243। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 89 प्रकरण। हे पवित्र आत्मा हो, हिँड हिँड, आफ्नो ब्रह्मपुर धाममा जाउँ। सतगुरुले अविनाशी धाम जहाँ श्यामा श्याम एवं ब्रह्माङ्गना बस्दछन् त्यही नै तिमीहरूको ठेगाना हो भनी बताउनु भएको छ। आफ्नो धामका महल, मन्दिर, वन, उपवन र क्रीडास्थलको शोभा हेर, जहाँ नित्यप्रति श्री श्याम र श्यामाजी अखण्ड लीला गर्नुहुन्छ। त्यस धाममा ब्रह्माङ्गना बाहेक अरू कोही छैनन्। धामको जमुना नदी र हौजर कोसर तलाउको ज्योतिर्मय श्वेत बालुवाका कण मोती झैँ चम्किन्छन्। वनमा विभिन्न स्थानमा क्रीडा गरिन्छ। ब्रह्मात्माका सम्पूर्ण शरीर प्रेमले भिजिरहेछ। परस्परमा आनन्द, उमङ्ग, विनोद र मनोरञ्जन भइरहेछ। त्यहाँका पशुपन्छी सुन्दर शोभायमान छन्। उनीहरू मधुर मिठो ध्वनि गरी क्रीडा गर्दछन्। उनीहरू अनेकौं प्रकारका खेल खेल्दछन्। त्यसको म यो जिब्रोले कति वर्णन गरौँ। हे साथी हो, अब तिनै दृश्यलाई दृष्टिमा राखेर ध्यान लगाऊ। पिण्ड र ब्रह्माण्ड सबै बिर्सिदेऊ। जागृत भएपछि पनि केका लागि दुःख हेरिरहन्छौ? अब त आफ्नो अखण्ड सुख ग्रहण गर। हे ब्रह्मात्मा हो, तिमीहरू सबै मिलेर धामबाट यस नश्वर संसारमा आयौ। यहाँ आएपछि धामको मूल सम्बन्ध सबै बिर्सेर गयो। धामधनीका वचन पनि बिर्स्यौ। तिमीहरूलाई आफ्नै शुद्धि रहेन। तिमीहरूलाई बोलाउनका लागि परमात्माले शास्त्रको सन्देश पठाउनु भयो। यस दिनमा आउनु भनेर पनि भन्नुभयो। अब तिमीहरू यो संसारिक खेलको लाभ उठाएर आफ्नो जीवन सार्थक पारी धन्य धन्य भई हिँड। 14 लोकमा झुटो पदार्थको विस्तार भयो, त्यसमा एक तिमीहरू नै सच्चा ठहरिएका छौ। परमात्माले आनन्द धाममा तिमीहरूलाई बोलाउनु भएको छ, त्यसैले हाँस्दै खेल्दै नाच्दै हिँड। अब छलरूपी मायामा कसरी रहन्छौ? सारा झुटा प्रपञ्च र कपटपूर्ण व्यवहार छोडिदेऊ। परमात्मामा ध्यान एकाग्र गरेर विरहरूपी रसमा चुर्लुम्ब डुबेर प्रेममा मग्न भएर हिँड। जति जति क्षण यहाँ बिताउँछौ परमात्माको परिचय गरेर लाभ उठाऊ। यस्तो मौका फेरि तिमीहरूलाई प्राप्त हुने छैन। म यो कुरा निश्चित रूपमा अन्तिम पटक भन्दछु। अब जति घडीसम्म तिमीहरू ब्रह्मात्माका सत्सङ्गमा रहन्छौ त्यति समयसम्म धुलो समान भएर बस। यहाँ जागृत भएको फल यही हो। चतुर ब्रह्मज्ञानी तिमीहरू चेत। साथीहरूका बीच जति जति नम्रता दीनता भइन्छ त्यति त्यति नै परमात्माबाट आदर सम्मान पाइन्छ। यस संसारमा दुई दिनको जुन नाफा लिनु छ त्यसलाई राम्ररी जान। शब्दका प्रमाणको आशय राम्ररी बुझ। अब यहाँ जुन समय बितिरहेछ त्यो प्रियतम परमात्मा बिना मलाई अग्नि समान प्रतीत भइरहेछ। साथीहरूले आपसमा प्रयोग गरेका अप्रिय शब्द मलाई सहन हुन हुँदैन। जति जति सुन्दर साथका बीचमा परस्पर प्रीति हुन्छ त्यति त्यति मलाई आनन्दको अनुभव हुन्छ। सुन्दर साथका बीच आपसमा जति जति विरोध र वैमनस्यता हुन्छ त्यति नै परिणामत त्यो तिमीहरूलाई नै दुःखदायी हुनेछ। यो संसार क्षणभरका लागि अडेको छ। यहाँ जितेर जाऊ या हारेर जाऊ। म महामती ब्रह्मात्माहरूलाई बडो प्रेमपूर्वक नाना प्रकारले पुकार गरी गरी भन्दछु। यो संसार क्षणभरका लागि अडेको छ। यहाँ जितेर जाऊ या हारेर जाऊ। म महामती ब्रह्मात्माहरूलाई बडो प्रेमपूर्वक नाना प्रकारले पुकार गरी गरी भन्दछु। म महामती ब्रह्मात्माहरूलाई बडो प्रेमपूर्वक नाना प्रकारले पुकार गरी गरी भन्दछु। नाना प्रकारले पुकार गरी गरी भन्दछु। चौपाई 15 प्रकरण 89 चौपाई 1258। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 90औं प्रकरण। हे सुन्दर साथो, प्रियतम परमात्माको शोभा हेरौँ, आफ्नो आत्मा समर्पण गरौँ। देदीप्यमान धामका धनीप्रति मेरो आत्माको नङदेखि शिरसम्म अर्पण गरौँ। ब्रह्मात्माहरू स्वयं अर्पण हुनेछन् भनेर शास्त्रादिमा लेखिएको छ। 1100 वर्ष 11औं शताब्दीको जुन समय तोकेको थियो त्यो आइपुग्यो। मैले विचार गरेर हेर्दा मेरो शिरमा ठुलो दायित्व सुम्पिएको रहेछ। शास्त्रहरूमा ब्रह्मात्माहरूको महानताको प्रशंसा गरिएको छ। हेर, प्रियतमका प्रेमको ऋण कसले कसरी तिर्दा रहेछन्। त्यसै कारण म अर्पित भएँ। अब सबैको परीक्षा हुनेछ। संसारमा ब्रह्मसृष्टि र जीवसृष्टिको अलग अलग रूपमा आत्मा समर्पण गर्नेछन्। यसरी समर्पण गर्दा साँचो र झुठो दुवै छुटिनेछन्। कसीमा नदलिकन सुनको परीक्षा हुन सक्दैन। कसीमा घोटेपछि मात्र वास्तविकता देखिन्छ। यसरी घोट्दा काँचो, नक्कली, पाको, असली, सानो विचार र ठुलो विचार सबै थाहा हुन्छ। परीक्षणले कस देखाउँछ। परीक्षाको बेलामा अब त्यो परीक्षा प्रत्यक्ष हुँदैछ। त्यसपछि सत्य र झुटो अलग भएर निस्कन्छ। ब्रह्मसृष्टिमध्ये कोही पनि आत्मसमर्पण गर्न आनाकानी गर्दैनन्। ब्रह्मसृष्टि, ईश्वर सृष्टि र जीवसृष्टि जस्ता तीन समुदायका परीक्षाको परिणाम अब जाहेर हुन्छ। रहस्यमय गुप्त प्रयोजनमा लागेका धामका ब्रह्मात्माहरूलाई म के भनौँ, तर सच्चा सुरवीरहरूको क्षमता समर्पण गर्ने बेला हेरिन्छ। समर्पणको नाम सुन्ने बित्तिकै ब्रह्मसृष्टिका अन्तःकरण हर्षले विभोर भए। त्यस्तो मौकामा पछि परेका ब्रह्मसृष्टि पनि कुदेर समर्पण हुने ब्रह्मात्माको पंक्तिमा सामेल भए। ब्रह्मसृष्टिहरूको यही परीक्षा हो। उनीहरूका अङ्गमा प्रेम र आवेश असीमित हुन्छ। उनका गुण, अङ्ग र इन्द्रियहरू बाहिरबाट शीतल र शान्त देखिए तापनि हृदयमा प्रियतम परमात्मा मिलनको तीव्र चाहना हुन्छ। समर्पण हुनु छ भन्ने यस्तो सुन्दैमा ब्रह्मसृष्टिहरू पहिले नै निर्मल भइसकेका हुन्छन्। उनीहरू एक दोस्राका समक्ष कहिले समर्पणका लागि हिँड्न पाउला भनेर तत्पर रहन्छन्। ब्रह्मसृष्टिको महान पद अब प्रत्यक्ष हुनेछ। यिनीहरू दुनियाँका बीचमा लुकेर रहेका थिए, अब बाहिर निस्केर प्रकट भए। समय आइपुगेपछि साँचा परमात्मा लुकेर बस्न सक्दैनन्। परमात्मा जो मित्र कहलाउँछ भने ती ब्रह्मसृष्टि कसरी लुकेर रहन्छन्? जो धामका आत्मा छन् ती समय आइपुगेपछि आफ्नो वास्तविकता देखाउँछन्। उनीहरू मौकामा कहिले पनि चुक्दैनन्। अहिले प्राप्त भएको मौका चुक्यो भने यस्तो समय फेरि हात पर्ने छैन। सच्चा आत्माहरू निश्चय पनि चुक्ने छैनन्। यहाँ अन्य आत्मा मात्र चुक्ने छन्। दिव्य धामका ढोका नजिक आएको देखेर ब्रह्मधामका शक्तिको जोश बढ्यो। संसारबाट निस्केर उनीहरू परमात्माको सुशीतल छायामा शरण लिन आए। उनीहरू सहजै निर्मल भएर गए, कुनै परिश्रम गर्नु परेन। नास्तिकताको अन्धकार रूपी रात्रि मेटियो, ब्रह्मधामको परिचय रूपी बिहानी उज्यालो भयो। समर्पणको नाम सुनेर सखीहरू सारा अङ्ग प्रत्येक अङ्ग हर्षित भई उठ्दछन्। उनीहरूको सुरता ध्यान प्रभुसँग मिलाप गर्न अखण्ड धाममा पुग्यो। ब्रह्माङ्गनाहरूका दिलमा प्रभु कृपा, स्नेह र जोशको बल हुन्छ। त्यसकारण तिनीहरूको दिल यो झुटो संसारतर्फ आकर्षित हुँदैन। तिनीहरूका मूल शरीर परमधाममा प्रभुकै अङ्ग भएका हुनाले तिनीहरू प्रभु समान गनिन्छन्। बालपनमा कुनै शुद्धि थिएन, तैपनि ब्रह्मसृष्टि मूल धामका अङ्कुर हुनाले बल त निहित नै थियो। समय समयमा प्राप्त कुनै न कुनै ज्ञानको प्रकाश लिएर सन्निकट उभिएका थिए। अब त प्रियतमले नाना प्रकारका प्रमाण दिएर जागृत गरिदिनुभयो। छलपतिको आशा निर्मूल गरी दिनुभयो। यति भएपछि समर्पण हुन किन सङ्कोच गर्ने? परमात्माका कृपाले उहाँको अपार बल अङ्ग प्रत्येक अङ्गमा साक्षात्कार भयो। यसलाई या त जसले दियो उसैले जान्न सक्दछ, या जसले त्यो आनन्द रसको उपभोग गर्यो उसैले जान्दछ। स्वप्नका दुनियाँले यो आनन्दको कुरा जान्दैनन्, वैकुण्ठका देवताले पनि जान्दैनन्, अक्षर ब्रह्मलाई पनि यसको शुद्धि छैन। यसलाई जान्ने श्याम श्यामाजी र ब्रह्माङ्गना मात्र छन्। म मेरो परमात्माका चरणका धुलामा करोडौँ पल्ट आफ्नो देहलाई अलग अलग गरेर अर्पित हुन्छु। समर्पण हुनका लागि अङ्ग प्रति अङ्ग उल्लसित भइरहेछन्। प्रियतमको बाटोमा रहेका जो एक एक कण छन् ती अणु समानका कण उपर पनि म समर्पित हुन्छु। जुन दिशामा मेरा परमात्मा बस्नुहुन्छ त्यो दिशापति नै म समर्पित हुन्छु। मेरो नङदेखि शिरसम्म प्रत्येक रौँ प्रमाण जति अङ्ग मात्र होइन, जीवात्माको प्राण नै समर्पित गरिदिन्छु। कुर्बानीको समयमा ब्रह्माङ्गनाहरूका शरीरमा भएको सुरवीरताको मुखले वर्णन गर्न सकिँदैन। महामती भन्नुहुन्छ, त्यो समय निश्चय पनि अत्यन्त नजिक आइपुग्यो। कुर्बानीको समयमा ब्रह्माङ्गनाहरूका शरीरमा भएको सुरवीरता मुखले वर्णन गर्न सकिँदैन। महामती भन्नुहुन्छ, त्यो समय निश्चय पनि अत्यन्त नजिक आइपुग्यो। त्यो समय निश्चय पनि अत्यन्त नजिक आइपुग्यो। चौपाई 27, प्रकरण 90, चौपाई 1285। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 91औं प्रकरण। मायाबाट उत्पन्न यसभन्दा अगाडिका प्रेमिकाले यसरी भन्दथे, आफ्ना प्रियतमका निम्ति आफ्नो शरीरलाई करोडौं पल्ट अर्पण गर्दछौँ। मायाका जीवहरूले यस्तो गर्दछन्, कैयौँ यस्ता आफ्ना आँखाले देखियो। उनीहरू त प्रियतम उप यसरी समर्पित हुन्छन् भने हामी त ब्रह्मसृष्टि हौँ, हाम्रो समर्पण उनीहरूको भन्दा उत्तम हुनुपर्दछ। समर्पणको मार्गबाट पछि हट्नेलाई धिक्कार छ। आत्मसमर्पणका कुरा सुन्ने बित्तिकै यो नश्वर देह छोडेर आत्मा किन उडेर जाँदैन? हाम्रा नक्कलको पनि नक्कल पछि नहट्ने जीवात्माको यस्तो दशा हुन्छ भने हामी किन पछि हट्ने? हाम्रा शिरमा त साक्षात् परमात्मा हुनुहुन्छ। जो धामका सच्चा प्रेमिका छन् ती आत्मा दान गर्ने कदापि सङ्कोच मान्दैनन्। उनीहरू आफ्ना परमात्मा उपर करोडौँ पल्ट समर्पित हुन्छन्। हाम्रा त प्रियतम परमात्मा अक्षरातीत हुनुहुन्छ। उहाँका उपर अर्पण हुन कातर भएर कोही बस्दैन। आत्मा बलिदानको नाम सुन्ने बित्तिकै उनीहरूका शरीरका रौँ रौँ अलग भएर जान्छ। यस्ता प्रियतमको नाम उपर आफ्नो शरीरलाई करोडौँपल्ट समर्पित गरौँ। यसलाई मन, वचन र कर्मले टुक्रा टुक्रा पारेर समर्पित गरौँ। जो परमधामका श्रेष्ठ प्रेमी भक्त छन् तिनका शिरमा प्रियतम अक्षरातीत प्रभु हुनुहुन्छ। उनीहरूको परीक्षण यही एकमात्र हो जसमा प्रियतमका वचन उनीहरूलाई बाण झैँ लाग्दछन्। जो अखण्ड धामका सौभाग्यशालिनी छ उसको स्पष्ट परिचय हुन्छ। उसको आफ्नो सम्पूर्ण अङ्ग रौँ जत्रो टुक्रा पनि अलग अलग पारी स्वामीका लागि बलिदान दिन्छे। आत्मा बलिदानको नाम सुनेर हाँसी हाँसी खुसी हुँदै उसका सम्पूर्ण अङ्ग प्रसन्न रहन्छन्। प्रियतम उपर समर्पण हुनुलाई सम्पूर्ण अङ्ग खुसीले नाचिरहन्छन्। आफ्नो अङ्ग समर्पित गर्दा प्रेमिका कहिले पछि हट्दैनन्। उनीहरूको प्राण त प्रियतममा रहेको हुन्छ। त्यसैले उनीहरूका अङ्गमा जीव बाँधिएर रहँदैन। प्रेमिकाका अङ्ग प्रत्येक अङ्ग पहिले नै मृत प्राय हुन्छ। त्यस जीवले आफ्नो जीवन प्रियतमका हृदयमा बिताइरहेको हुन्छ। उसको जीवन डोरी प्रियतम परमात्माकै हातमा हुन्छ। यसलाई जीवित राख्ने नराख्ने इच्छा उहाँकै हो। त्यसैले प्रेमिकालाई प्रियतमकी अर्धाङ्गिनी भनेको हो। प्रियतमा प्रियतमको आधा अङ्ग हुन्छ। परमात्माको सच्चा प्रेम पाएपछि दुवै अङ्ग एकै हुन जान्छ। प्रियतमा उनी कहलाउँछे जसको अङ्गमा प्रियतमसँग मिल्नका लागि प्रतिपल आवेश तरङ्गित हुन्छ। प्रियतम स्वरूपको ध्यान दिनरात उसका अन्तस्करणमा रमिरहन्छ। प्रियतमका दृष्टि सामुन्ने बसेर आठौं प्रहर प्रियतममा दृष्टि लगाइरहन्छे। उनका नयनबाट बहने अमृत रस पान गरेर तिनको मन प्रसन्न भइरहन्छ। प्रभुका आज्ञा पालनका लागि प्रस्तुत भइरहन्छे। परमात्मा त्यसदेखि पलभरका निम्ति पनि अलग हुनुहुन्न। उसले यादै गर्नु पर्दैन। प्रेमिकालाई प्रियतमको यस प्रकारको अलौकिक स्वाद लागिरहेको हुन्छ। प्रियतमाका अङ्ग प्रत्येक अङ्गमा रौँ रौँमा प्रियतम परमात्मा खेलिरहनुहुन्छ। प्रेमले यस्तो चमत्कार गरी दियो, दुवैको एउटै रूप रङ्ग भयो। प्रेमिकाका सामर्थ्यको म यस जिब्रोले कसरी वर्णन गरौँ? दिव्यधामका धनी आफ्ना प्रेमिकाहरूबाट एक पल पनि अलग हुनुहुन्न। महामती भन्नुहुन्छ, प्रियतम परमात्माका प्रेम बाणले रौँ रौँमा घाउ लागिरहेछ। आश्चर्य यो छ, प्रियतम परमात्माको स्नेह पाएर पनि आत्मा अझै यो शरीर लिएर खडा छ। महामती भन्नुहुन्छ, प्रियतम परमात्माका प्रेम बाणले रौँ रौँमा घाउ लागिरहेछ। आश्चर्य यो छ, प्रियतम परमात्माको स्नेह पाएर पनि आत्मा अझै यो शरीर लिएर खडा छ। आत्मा अझै यो शरीर लिएर खडा छ। चौपाई 19 प्रकरण 91 चौपाई 1304। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 92औं प्रकरण। अब म धाम जाँदैछु, तिमीहरू सबै सतर्क हौ, एक क्षण पनि ढिला नगर। अब अखण्ड घरमा पुगेर आराम गर्नु छ। हे साथी हो, हेर यो अवसर चिन, आफ्नो वासनाको चिनारी गर। अब धाम जाँदा पहिले ब्रजमण्डलम आइपुगियो, त्यहाँको स्मृतिलाई अनुभव गर। प्रभुले प्रत्यक्ष देखाइदिनुभयो, मायाबाट ध्यान हटाइदिनुभयो। अब धाम जाँदा रासमण्डलमा पुगियो। प्रवेश गर्दै हृदयमा आनन्द उमङ्ग बढेर आयो। हृदयमा जागृत बुद्धिको उदय भयो। अब म प्रियतमसँग अलग भएर एक क्षण पनि रहन नसक्ने भएँ। नश्वर भूमिको ध्यान टुट्ने बित्तिकै अखण्ड धाममा ध्यान पुग्यो। सबै सुन्दर साथमा परिचय भयो। धामको सुगन्ध अङ्गमा आयो। मूल धामको प्रेम उत्पन्न भयो। यति भएपछि स्वप्नमा कसरी बस्न सकिएला? अब मेरो निन्द्रा कसरी रहन सक्दछ? सद्गुरुले यो उपयुक्त समयमा जागृत गरिदिनुभयो। जागृत भएपछि यो झुटो संसारमा कसरी रहन सकिन्छ? सुन्दर साथको तयारी देखेर त्यो मौका हातमा आएन।
त्यो त्यसै गयो। अब अहिले एक नयाँ मुहूर्तको उदय भयो, जसबाट सारा साथीहरू प्रफुल्लित भइरहेका छन्। ब्रह्मात्माको ध्यान अब संसारमा कसरी रहन्छ? उनीहरू एकले अर्कोलाई उछिन्दै अगाडि बढे। यसरी कुटाकुट भयो, कोही पनि पछि परेनन्। ब्रह्माङ्गनाहरू देश विदेशमा छरिएर रहेका थिए। अब तिनले मेरो महाप्रस्थानको खबर पाए। तब तिनको ध्यान म समक्ष आएर बाँधियो। त्यहाँ तिनीहरू एक क्षण पनि रहन सकेनन्। परदेशमा जो साथीहरू यत्रतत्र फैलिएका थिए तिनमा कोलाहल मचियो। आनन्दपूर्ण समाचारको विस्तार ठाउँ ठाउँमा पुग्यो। ती अनुयायीहरूका बीच कुटाकुट भयो। पछि बाँकी रहेका भक्तजन पनि आएर सम्मिलित हुनेछन्, तर अहिलेका चाहिँ छटपटाइरहेका छन्। कति साथीहरूको विचार राम्रो छ, सबैसँग मिलेर जानु पर्दछ भन्ने। यसरी साथीहरू बीच बस्ती बस्तीमा होहल्ला भयो, ठाउँ ठाउँमा पुकार भयो। कोही आइसके, कोही आउँदैछन् र कोही तयारी भइरहेका छन्। यस्तो समय यहाँ बित्यो, यस ठेगानामा आइपुग्यो। यसमा कसै कसैले जागृत भई यो शुभ अवसरको लाभ उठाइरहेका छन्। साथीहरूमा यस्तो शुद्धि बुद्धि आयो, सबैको ध्यान संसारबाट छुटेर धामतर्फ लाग्यो। कोही अगाडि, कोही पछाडि, कोही सबैभन्दा पहिले नै जागृत भए। कोही कोही साथी पछि परिरहेका छन्, उनीहरूको ध्यान ममा आएर प्रवेश गर्यो। सात्विकी प्रकृतिका सखीहरू ढिलो गर्ने हुनाले उनीहरू सशरीर आउन सकेका छैनन्। महामती भन्नुहुन्छ, यो परमात्माको अन्तिम परीक्षाको घडी हो। यो पहिले नै निर्विकार भए, तिनका सारा अङ्गका विकार छुटेर गए। प्रेममा मग्न भएर सबैभन्दा अगाडि ती सात्विकी सखी आइपुगे। सबैभन्दा अगाडि ती सात्विकी सखी आइपुगे। महामती भन्नुहुन्छ, यो परमात्माको अन्तिम परीक्षाको घडी हो। जो पहिले नै निर्विकार भए, तिनका सारा अङ्गका विकार छुटेर गए। प्रेममा मग्न भएर सबैभन्दा अगाडि ती सात्विकी सखी आइपुगे। प्रेममा मग्न भएर सबैभन्दा अगाडि ती सात्विकी सखी आइपुगे। चौपाई 16 प्रकरण 92 चौपाई 1320। बोलो श्री प्राणनाथ प्यारे की जय।
श्री भारतम सागर किरन्तन ग्रन्थ नेपाली स्वरूपको 93औं प्रकरण। अब म आफ्ना साथीहरूलाई लिएर दिव्य धाम जाँदैछु। उनीहरूलाई धाममा लिएर जाने समयको संकेत जुन शास्त्रहरूमा उल्लेख छ त्यो आइपुग्यो। हे सखी हो, म त आफ्नो घर जाँदैछु, तिमीहरू सबै होसियार हौ। मेरो ध्यान त पहिले नै गएर धाममा स्थिर भइसक्यो। मैले संसारलाई पीठ फर्काइदिएँ। हामी मध्येबाट कोही पनि पछि नपर। कोही यही संसारमा बस्न चाहन्छौ भने बस। सबैको गुण अवगुणलाई क्षमा गरिदिएको छु। जसको जस्तो जस्तो भावना छ त्यो भन। अब म सच्चिदानन्द धामको मूल मिलावाको बैठक बिना एक क्षण पनि रहन सक्दिन। त्यहाँको स्मृति बारम्बार हृदयमा चढेर आइरहेको छ। यो संसार अग्निको ज्वाला जस्तो लागिरहेछ। परमधामका तिनै चिन्मय वस्त्र भूषण, रंगमहलका रमणीय सज्जा, उनै साज श्रृङ्गार, त्यसका तिनै अपार एवं अनगिन्ती मेवा मिष्टान्न सबै याद आइरहेछन्। आफ्ना उनै परमात्मा, त्यही परमधाम, उनै सुन्दर साथ सबै याद आइरहेछन्। धामको त्यही सुखोपभोगलाई अब अनुभव गर। हाम्रो ध्यान रूपी डोरी उनै प्रभुका हातमा छ। धामका तिनै चोक चौबाता, गल्ली, मन्दिरका स्तम्भहरू, पर्खाल र ढोका र खुड्किलाहरू सबैको याद आइरहेछ। त्यहाँ सर्वत्र प्रकाशै प्रकाश झकिझकाउ भइरहेछ। धाममा तिनै महल, तिनै बाग बगैँचा, तिनै अताले दृष्टिमा झलमलाकार भइरहेछन्। तिनको प्रकाशपुञ्ज जगमग भइरहेको छ। ब्रह्मात्मासँगको त्यही मेलमिलाप, मधुर सम्भाषण र परस्परको हाँस परिहास सबै हृदयमा झलझली याद आइरहेछ। तिमी हामी निहुरेर यताउता हेर्ने गरेको दिव्य धाममा तिनै झ्याल र बार्दलीको दृश्य आँखा सामुन्ने नाचिरहेछ। त्यो किन आँखाले देख्दैनौ? प्रियतम परमात्माले स्वयं बोलाइरहनु भएको छ। धाममा गरिने त्यही खेल, हाँस विलास, त्यही आनन्द उमङ्ग र त्यही मेलमिलाप स्मरण भइरहेछ। तिमीहरू ब्रह्मात्मा मध्येका हौ भने आफ्ना ती लीलालाई स्वयं स्मरण गर। धाममा हामी त्यही दिव्य चाल चलन र गति कायम गर्दथ्यौं। श्याम श्यामाजीसँग जसरी हाँस्थ्यौं, खेल्थ्यौं र मधुर सम्भाषण गर्थ्यौं, त्यसलाई नबिर्स। त्यही प्रेमका कुराकानी, त्यही सुख आनन्द र स्नेह याद गर। अखण्डको सुखलाई बिर्सेर किन झुटो देहमा अल्मलिरहेका छौ? प्रियतम परमात्माको त्यही सेजा, महल, मन्दिर र प्रियतमको त्यही हाँसो याद आइरहेछ। यसबाट यो झुटो शरीरका सारा आशाहरू पनि छुटेर गए। उनै रसिला आनन्दले परिपूर्णतम प्रभुले आफ्ना मोहनी दृष्टिले हेर्नुहुन्छ। मुखारविन्दबाट झरेका आनन्द रूपी रसामृत प्यालामा भरिभरिकन हामीलाई पिलाउनुहुन्छ। उनै प्रियतम श्याम नजरका कटाक्षद्वारा हाम्रो ध्यान स्नेहपूर्वक आकर्षित गर्नुहुन्छ। टेढो नजर घुमाएर हाम्रा दृष्टिमा दृष्टि मिलाउनुहुन्छ। म आफ्ना ब्रह्मात्माका सुखको कसरी वर्णन गरौँ? प्रियतम उनीहरूलाई आँखी भौं उठाएर हेर्नुहुन्छ। उहाँका दृष्टि सधैँ शीतल र सुखदायक छन्। यो जिब्रोले त्यो सुखको वर्णन गर्न सक्दैन। प्रियतमको स्वरूप सूक्ष्म र सुन्दर छ। उहाँको सम्पूर्ण अङ्गमा प्रेमको मस्ती छ। उहाँको अङ्ग समान रूपले स्नेहले भरिएको छ। त्यो विविध प्रकारका रसले परिपूर्ण छ। धामका सखीहरू एक अर्काको चित्त अनुकूल चल्दछन्। परस्परमा प्रीति, हाँस, विलास, आनन्द क्रीडादेखि बाहेक यहाँ अरू केही हुँदैन। यस्तो घरको अलिकति सुगन्ध आयो भने अङ्गबाट श्वास निस्केर जान्छ। त्यो तत्क्षण परमात्माका चरणमा पुगिहाल्छ। याद गर, तिमीहरूले जुन खेल हेर्न मागेका थियौ, परमात्माले प्रेम गरेर त्यही खेल देखाउनु भयो। महामती भन्नुहुन्छ, प्रियतम परमात्माको आनन्दमा रहेर होसियार हो। महामती भन्नुहुन्छ, प्रियतम परमात्माको आनन्दमा रहेर होसियार हो। याद गर, तिमीहरूले जुन खेल हेर्न मागेका थियौ, परमात्माले प्रेम गरेर त्यही खेल देखाउनु भयो। महामती भन्नुहुन्छ, प्रियतम परमात्माको आनन्दमा रहेर होसियार हो। प्रियतम परमात्माको आनन्दमा रहेर होसियार हो। चौपाई 20 प्रकरण 93 चौपाई 1240। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कीर्तन ग्रन्थको नेपाली स्वरूप 94औं प्रकरण। हे शिरोमणि सखी हो सुन, यी शब्द उपर विचार गर, भित्र बाहिर हेर, अर्थात् शब्दका बाहिरी र भित्री अर्थ हेर, अनि सारको पनि सार ग्रहण गर। सुन्दरबाईको अवतार सद्गुरु भन्नुहुन्छ, म ब्रह्मश्रेष्ठीलाई बोलाउन दिव्य धामबाट आइरहेछु। परमधामबाट तारतम ज्ञान ल्याएर यस संसारमा उज्यालो प्रकाश छरिदिएको छु। उनै सद्गुरुले बालबाईसँग धाम जाने बेलामा स्पष्ट रूपले भन्नुभयो, प्राणनाथको परआत्मा इन्द्रावती परमधामको दोकामा आएर उभिएकी छन् र भन्दछिन्, म हजुर बिना त्यस संसारमा रहन सक्दिन। सद्गुरुले मलाई डाकेर आश्वासन दिनुभयो र मैले उहाँका उपदेश शिरोधार्य गरेँ। कुरानमा परमात्माले दुईवटा जामा लगाउनु हुनेछ भनी लेखिए अनुसार श्री श्यामाजी देवचन्द्र र प्राणनाथ रूपमा दुई शरीरधारी भएर अवतरित हुनुभयो। वस्तुत यी दुवैको दिव्य धाममा सकल रूप त एउटै श्यामाजीको अङ्ग हो, तर खेलमा भने दुई शरीर अथवा दुई जामा धारण गरेर प्रकट भए। हरियो र सेतो कपडाको जामा लगाएर आउनुहुनेछ भनिएको छ। हदिस नामक ग्रन्थको अन्त्यमा ईसा रुह अल्लाह महान श्रेष्ठ धर्मगुरु भएर अवतरित हुनेछन् भनी लेखिएको छ। तीभन्दा पनि अधिक श्रेष्ठ इमाम मेहदी हुनेछन्, जसले सबैलाई परमेश्वर समक्ष पुर्याइदिनेछन् भनेर लेखेको छ। ती श्रेष्ठ ब्रह्मात्माहरूको समूहमा परमात्माको स्वरूप इमाम महदी अथवा बुद्ध निष्कलङ्क अन्त्यमा उनीहरूका मालिकको रूपमा अवतरित हुनेछन्। रुह अल्लाह पैगम्बर अथवा देवचन्द्रजीका दुईवटा जामाको वर्णन कुरानमा लेखिएको छ। स्वरूप सागरमा पनि लेखिएको छ, 5 स्वरूपहरू एकै ठाउँमा प्रकट हुनेछन्। कुरान ग्रन्थमा पनि यही कुरा भनेको छ, यी बाहेक अर्को कोही श्रेष्ठ छैनन्। सुन्दरबाईको अवतार सद्गुरुले भन्नुभयो, अक्षरातीत धामबाट ब्रह्मात्माहरू खेलमा आए। व्रजराजका दुईवटा ब्रह्माण्ड निद्रा र स्वप्नमा देखाउनुभयो। तेस्रो जागृत अवस्थाको लीला स्वयं प्रभुले देखाइदिनुभयो। कुरानमा पनि भनेको छ, तेजोमय धामबाट ब्रह्मश्रेष्ठी अथवा मोमिनहरू खेलमा अवतरित भए। उनीहरूले तीनवटा खेल 3 रातमा हेरे। उज्यालो भएपछि उनीहरूको हुकुम चल्नेछ। यसरी प्रभुले कुरान र पुराणको साथी दिएर आफ्ना वचनलाई नाना प्रकारले पुष्टि गर्नुभयो। आफ्नो बुद्धि अनुसार अनेक प्रकारले उहाँले श्रीमुखबाट वाणीको विस्तार गर्नुभयो। धनीले कुरानको साक्षी प्रमाण दिएर यथार्थ वास्तविक तत्त्व देखाइदिनुभयो। तर त्यो सद्गुरुले वर्णन गरेका ग्रन्थलाई छोडेर आफ्नो मनोमानी गर्न थाले। यस्ता व्यक्तिहरू सिंहासनमा बसेका स्वरूपलाई मान्दैनन्। आफ्नो स्थूल बुद्धि अनुसार आफ्नो तर्क अन्तरमा आफ्नो तर्क दौडाउँछन्। उनीहरू यिनै कुराबाट दुःख पाउँछन्। उनीहरूको वास्तविकता त हेर, अन्तरमा प्रियतमको विरह पीडा र सहानुभूति उत्पन्न नभई चतुराई मात्र प्रदर्शन गर्दछन्। यस्ता प्राणीहरू शून्यमा पर्नेछन्। स्वरूपलाई नसम्झी प्रेम हुन सक्दैन। त्यसैले यिनलाई इमान्दार धार्मिक भनेर कसरी भन्ने? दुखी विरहिणीले मात्र दिलका कुरा जान्दछन्। जाहेरी अर्थ लिनेले बाहिरका वेशभूषा मात्र जान्दछ र त्यसैमा अल्मलिन्छ। त्यसैले आत्मासम्म पुगेर यथार्थ ग्रहण गर्न मुस्किल पर्दछ। त्यसलाई बाहिरी रङ्ग मात्र लागिरहेको हुन्छ। मनमा कपट लिने नास्तिकहरू यस प्रकारले बाह्याडम्बर रचेर प्रभुको उपासना गर्दछन्। हामी पनि उनै बराबर हौँ भन्दछन्। तर यस्ता बुजुर्गको शङ्का मेटिएन। उनीहरू मूल अर्थ लिँदैनन्, देखासिकीको बाहिरी आडम्बर गर्दछन्। सत्य चिन्मय स्वरूपलाई नमानेर त्यसबाट टाढा रहेर उनको छाया अर्थात् बाह्य भेषलाई पुज्दछन्। यहाँ सम्झने कुरा गुह्य रहस्य धेरै छन्। इमान्दार भएर काम गर्नु पर्दछ। हे साथी हो, समझदारी यस्तो हुनु पर्दछ जस्तो परमात्माले आफ्नो आदेशद्वारा वेद तथा कुरानमा बताएका छन्। हे साथी हो, म जति कुरा भन्दछु त्यसको साक्षी प्रमाण दिन्छु। सद्गुरुले भन्नुभएका वचनका अतिरिक्त अरू कुरा आफ्नो मुखले पनि बोल्दिन। इमाम मेहदी निष्कलङ्क बुद्धले सत्य धर्मको राज्य गर्नेछन् भनेर कुरानमा लेखिएको छ। उनको महान दर्जा हुनेछ, तर साथीहरू आधीन भएर रहनु पर्नेछ। यिनका साथीहरूले यिनको उपदेश प्रचार गर्न बन्द गरिदिनेछन् भनेर कुरानमा भनिएको छ। एकातिर यिनले सेवा गरे जस्तो पनि गर्नेछन्, अर्कोतिर सत्य मार्गलाई पनि लोभ गर्नेछन्। मोहम्मद रसुलले भनेका थिए, म उनीहरूलाई फकाउने छु, किनभने म उनीहरूदेखि डराउँछु। जो मेरो आज्ञामा चल्ने जस्तो भएर साथी बनेका छन्, तिनैले मेरो आदेशको नाम लिएर धर्मको बाटो लोभ गराउने छन्। हृदयको दुःख पीडा मेटाउने कुनै यस्तो अग्रगण्य साथी भएनन्। हृदयको दुःख पीडा मेटाउने कुनै यस्तो साथ हृदयको दुःख पीडा मेटाउने कुनै यस्तो अग्रगण्य साथी भएनन्। जब सद्गुरुले कृपा गर्नुहोला त्यसबेला सुख दिनुहोला। यो बडो आश्चर्यको कुरो छ। यिनीहरू आफूलाई परमधामका सेवक कहलाउँछन्। मानव परमात्माको परिचय नै नपाएका यी यस्ता हृदयका अन्धा भएका छन्। म तिनको पनि अनिष्ट चाहन्न, तर उनीहरू त्यो सम्झिँदैनन्। छत्रसालजी उनीहरूलाई सजाय दिन सक्छन्, तर म चाहिँ दिन सक्दिनँ। मेरो अन्तर्व्यथा एक परमात्मा मात्र जान्नुहुन्छ।
संसारमा यस्तो कोही पनि भेटिएको छैन जोसँग म खुलेर आफ्नो मनको कुरा भन्न सकूँ। सुन्दर साथका बीचमा कोही शिरोमणि छौ र सद्गुरुको दिव्य प्रकाश लिएका छौ भने आपसको खिचातानी छोडिदेऊ, नत्र भने समय आएपछि सो खिचातानी आफै छुट्ने छ। मेरो त निर्वाह हुने नै छ, म त प्रेम बन्धनमा परिरहेको छु। तिमीहरूको हटकडी रातमा नछुटे पनि उज्यालो भएपछि स्वयं छुट्ने छ। धामधनीले ब्रह्ममुनिका सरदारलाई दिव्य प्रकाश दिनुभयो। जसले कर्मको न्याय गर्नुपर्ने हो उसलाई ठूलो दर्जा प्रदान गर्नुभयो। म यो सुख दुःखदेखि डराउने छैन, मलाई त मेरा प्रभु सम्मुख हुनु पर्दछ। मेरा साथीहरू जो सत्य धर्मको बाटोमा हिँड्दछन् तिनलाई कसैले दुःख दिन्छ भने मलाई कष्ट हुन्छ। मेरो एक नजर परमात्मामा छ, अर्को नजर साथीहरूमाथि छ। आफ्ना साथीहरूले दुःख पाएको देखेर मलाई पीडा हुन्छ, नत्र भने मलाई अरू कुनै कुराको दुःख छैन। कोही कोही मूढमती आफ्नो चतुराई प्रयोग गरेर आपसमा खिचातानी गर्दछन्। उनीहरूको बुद्धि अन्तरात्मासम्म पुग्न सक्दैन, त्यसैले उनीहरूलाई भ्रमपूर्ण अज्ञानमा पारिदियो। आपसमा खिचातानी गर्नु त सांसारिक गति नै हो। हामी त दिव्य धामका अङ्गना हौं। हामीमा त तारतम ज्ञानको दिव्य प्रकाश छ। आखिरी समयमा बडा बुद्धिमान ब्रह्मश्रेष्ठी हुनेछन् भनेको छ। यिनैको उपदेश वैकुण्ठ र पृथ्वीमा सबै प्राणीले ग्रहण गर्नेछन्। जो कोही अखण्ड धामको आत्मा हो भने रोगलाई चिनेर यो दावाग्निबाट निस्क। जसले ध्यान संसारप्रति लगाउँछ त्यही दुश्मन एवं छल गर्ने शैतान हो भनेर जान। अब म धेरै कति भनौँ, मैले त इसारा मात्र गरेँ। मेरो उपदेश हृदयमा चढेर आयो भने त्यसै अनुसार आचरण गर। यसै मार्गमा चल्नेले सुख प्राप्त गर्नेछ भनेर महामती भन्नुहुन्छ। यसै मार्गमा चल्नेले सुख प्राप्त गर्नेछ भनेर महामती भन्नुहुन्छ। अब म धेरै कति भनौँ, मैले त इसारा मात्र गरेँ। मेरो उपदेश हृदयमा चढेर आयो भने त्यसै अनुसार आचरण गर। यसै मार्गमा चल्नेले सुख प्राप्त गर्नेछ भनेर महामती भन्नुहुन्छ। यसै मार्गमा चल्नेले सुख प्राप्त गर्नेछ भनेर महामती भन्नुहुन्छ। चौपाई 36, प्रकरण 94, चौपाई 1376। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूपको 95औं प्रकरण। दिव्यधामको सौभाग्यशाली त्यही हो जसले यस अन्धकारमय पृथ्वीमा उज्यालो पारिदिन्छ। त्यसले भावना अनुसार तौलेर मूल्याङ्कन गर्नेछ र सारालाई अविनाशी सुख प्रदान गर्नेछ। सुन्दर साथका बीचमा इमान्दार सरदार जुन सखी छ त्यसैले धामको धन मूल्याङ्कन गर्नेछ र दृढ निश्चय गर्नेछ। त्यसैले पहिले जागृत बुद्धिको मूल्याङ्कन गर्नेछ, पछि परमात्माको आवेशलाई तौलिनेछ अनि प्रेम र तारतम्य ज्ञानको मूल्याङ्कन गर्नेछ। तब उसको बाहिरी वेशभूषा बदलिनेछ। तब पवित्र वासनाहरूको मूल्याङ्कन गर्नेछ अनि परमात्माको हुकुमको पनि मूल्याङ्कन गर्नेछ। शक्तिशाली ब्रह्मश्रेष्ठीले सबैका शक्तिको लेखाजोखा गर्नेछन् अनि परमधामको स्वरूपको पनि मूल्याङ्कन गर्नेछन्। यस्ता समूहपति ब्रह्मश्रेष्ठीले आफ्नो प्रकाश आफै फिजाउनेछन्। यी वचन जोशद्वारा भनिएका हुन् जुन कुराको सम्झौता पहिले नै भएको छ। जो हामी धामका ब्रह्मात्मा हौं, परमधामका सबै सम्पदाको महत्ता जान्दछौं। श्री श्याम श्यामा र अभिन्न अङ्गनाको महिमाको मूल्याङ्कन पनि हामीहरू गर्न सक्छौं। हामी ब्रह्मात्मा बिना धामको शक्ति र दिव्य ज्योति कसैले जान्दैन। जसको भाग्यमा अखण्ड धाम लेखिएको छ र जसको भित्री ज्योति छ उसैले मात्र जान्दछ। अक्षरातीत स्वामीको परम स्नेह, विश्वास, आवेश र जागृत ज्ञान आदिको परिचय धामका समस्त ऐश्वर्यको र सच्चा ब्रह्मात्माहरूको मूल्याङ्कन गर्नेछन्। कुरानमा लेखिएका संकेतको यही अभिप्राय हो।
सबै ब्रह्माङ्गनाहरू श्यामाजीका अङ्ग स्वरूपा हुन्। श्यामाजी चाहिँ प्रियतम परमात्माकी आनन्द अङ्गना हुनुहुन्छ। अग्रगण्य सखीले स्वामी र ब्रह्मात्मा बीचको मधुर सम्बन्धलाई कहिले भङ्ग हुन दिँदैनन्। धामका अङ्गनाका लागि अग्रगण्य अङ्गना श्यामाजीको मन कोमल र द्रवित रहन्छ। अक्षरातीत स्वामी र साथीहरूका बीच मिलन गराउनुमा सद्गुरुको गौरव झल्किएको छ। आफ्नो जिम्मेवारी वहन गर्ने परीक्षा पनि यहाँ हुन्छ, यो स्पष्ट छ। उहाँले आफ्नो र आफ्ना साथीहरूको भार पनि उठाउनुहुन्छ। गुरु परम्पराको दायित्व पनि उहाँले वहन गर्नुहुन्छ। यो त विशिष्ट धर्मको साम्राज्य हो। यो त विशिष्ट धर्मको साम्राज्य हो जसलाई दीनभावले चलाइन्छ। शान्ति र धैर्यता बिना कसैले कहिल्यै पनि यो साम्राज्य पाउन सक्दैन। यी सम्पूर्ण सेना मनकै हुन्। ती सबै मनको उदारताको चाहना गर्दछन्। आफ्नो दिल दिएर अरूको दिल जित्नु पर्दछ। यस प्रकारले प्रभुका चरणसम्म पुग्न सकिन्छ। यदि कसैले सुन्दर साथलाई परमात्मा विपरीत गामी गराउँछ भने त्यसलाई कुलीन, निर्मल र जानकार भनेर कसरी भन्न सकिन्छ? कुरानमा भनिएको छ, यी बादशाहका मित्रहरूले शिक्षालाई बन्द गर्नेछन्। जो बादशाह हुनेछ उसले पनि यिनैका अधीनमा रहेर कार्य गर्नुपर्नेछ। जो बादशाह हुनेछ त्यसबाट विपरीत कार्य हुँदै हुँदैन। 12,000 ब्रह्माङ्गनामा अग्रणी एउटै मात्र हुन्छ। ब्रह्मात्माको यथार्थ रहस्य गोप्य रहनेछ भनेर कुरानमा लेखिएको छ। उनीहरूले गोप्य रहस्य बुझ्न सक्दछन्। दिव्य धामका पवित्र आत्माको लक्षण यही हो। कुरानमा यस्तो फेरि लेखिएको रहेछ, जो यी ब्रह्मात्मा समूहको सङ्गत गर्नेछन् तिनले जागृत बुद्धि लिएर परमात्मालाई चिन्नेछन्। कुरानमा यस्तो पनि भनेको छ, ईश्वरका दूत नबीले ती ब्रह्मात्माको समूहको साथी दिनेछन्। उनले मोहम्मदले देखेका सारा कुराको वर्णन गर्नेछन्। तब नास्तिकहरूको अनिश्वरवाद ढल्नेछ। ब्रह्मात्माको यस्तो श्रेष्ठ समुदायले आकाश धरती सबै पवित्र गर्नेछ। यिनैबाट समस्त धर्म ग्रन्थको अर्थ खुलेर विस्तारित हुनेछ। यी समानका अरू कोही हुने छैनन्। समूह अनुसारको अगुवा हुनुपर्दछ भनेर रसुलले भनेका छन्। यस्ता अगुवाले साथीहरूको हृदय जित्न सक्नुपर्दछ र सबै उप प्रसन्न र हर्षित हुन सक्ने हुनुपर्दछ। तिमीहरूलाई बुझाउनका लागि मैले यो भने, यो त अति महत्त्वको कुरा छ। मेरा धनीले विस्तारपूर्वक भन्नुभएको थियो। तिमीहरूले यसमा कति विचार गर्न सकौला। सद्गुरु र कुरानको साक्षी दिएर महामती पुकार गरी भन्नुहुन्छ, मेरा आत्माङ्गना वा अग्रणी सखी जो भए पनि जति सम्झन सक्छौ सम्झ। सद्गुरु र कुरानको साक्षी दिएर महामती पुकार गरी भन्नुहुन्छ, मेरा आत्माङ्गना वा अग्रणी सखी जो भए पनि जति सम्झन सक्छौ सम्झ। अग्रणी सखी जो भए पनि जति सम्झन सक्छौ सम्झ, जति सम्झन सक्छौ सम्झ। चौपाई 23 प्रकरण 95 चौपाई 1459। बोलो श्री प्राणनाथ प्यारे की जय।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
कृष्ण भोक मलाई छैन रे।
निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे।
जाउँ भने कता जाउँ, जाउँ भने कता जाउँ, मनमा शान्ति छैन रे।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
कहिले आउँछौ कृष्ण तिमी, पीर मात्र लाग्छ रे।
कहिले आउँछौ कृष्ण तिमी, पीर मात्र लाग्छ रे।
तिम्रो बाटो कुर्दा कुर्दै, तिम्रो बाटो कुर्दा कुर्दै दिन ढल्न लाग्यो रे।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
कति पर्खौँ बाटोमा कृष्ण, कहिले आउने होइनौ रे।
कति पर्खौँ बाटोमा कृष्ण, कहिले आउने होइनौ रे।
धेरै ढाँट्यौ मलाई कृष्ण, धेरै ढाँट्यौ मलाई कृष्ण, मेरो मन रुन्छ रे।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
चाँडै आऊ कृष्ण तिमी, मेरो रक्षा गर रे।
चाँडै आऊ कृष्ण तिमी, मेरो रक्षा गर रे।
तिमीले माया मारे कृष्ण, तिमीले माया मारे कृष्ण, मेरो मन रुन्छ रे।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो।